र आसपासको जिल्लालाई जुन एउटा काँठ क्षेत्र भनेर चाहिँ एउटा नामकरण छ, काठे भनेर चाहिँ जुन परिचित छ, यो विगत धेरै वर्ष अगाडि परापूर्वकालदेखि नै पृथ्वीनारायण शाहले चाहिँ
हजुर
अलिकति बाहुल्यताको हिसाबमा आज पश्चिमतिर गाउने गीतहरू कलाकार साथीहरूको धेरै बजारमा आउन थाल्यो। त्यो आइसकेपछि जुन गीत सङ्गीतहरू सङ्ख्यात्मक रूपमा बढी आउँछन्, सञ्चार माध्यममा पनि तिनै गीत सङ्गीतहरू गुन्जन्छन्।
हजुर, गुन्जन्छ।
र म कुरा गर्दैछु त्यो बेलामा, त्यो बेला
सबै जिल्लालाई प्रतिनिधित्व गर्ने चाहिँ अभियान भएको कारणले गर्दा यसमा प्रस्तुतिको हिसाबले चाहिँ काँठ क्षेत्रको भाकालाई मात्रै प्रस्तुतिकरण दिनु पर्यो। अझ हाम्रो यो प्रतियोगिता सँगसँगै जो हामीसँग अब जस्तो नुवाकोटकै कुरा गरौँ, नुवाकोटतिर रसुवामा चल्ने घोडा नाच छ। अब प्रत्यक्ष त्यो घोडा नाच हेर्न चाहिँ नुवाकोट गएर हेर्नु पर्थ्यो भने त्यो घोडा नाच चाहिँ काठमाडौँमै आएर टुँडिखेलमा हेर्न पाइन्छ।
काठमाडौँमा हेर्न पाउने भए त्यही हो।
त्यो कारणले गर्दा अब ती चिजहरू जस्तो अब यता खोटाङबाट चाहिँ हाम्रो खोटाङ जिल्लाको
नमस्कार। कार्यक्रम लोकभाका लिएर सदाजसो आज पनि तपाईँसँग उपस्थित भइसके म कल्पना रमाइलो टेलिभिजनद्वारा प्रत्यक्ष लाइभमा आज तपाईँसँग उपस्थित भइसकेको छु। बसाइ देखेरै थाहा पाउनु भएको छ तपाईँले आज एक्लै हुनु हुँदैन भन्ने कुरा। हामी यो सानो घरमा बसेर धेरै कुराकानीहरू गर्छौँ र तपाईँले थाहा पाउनु भएको छ कहाँ बस्दा हामीसँग कुराकानी गर्ने र कहाँ बस्दा अतिथि आउँदै हुनुहुन्छ भन्ने कुरा पनि आउनु भएको छ भन्ने कुरा पनि थाहा पाउँदै आउनु भएको छ र पाउनु पनि भएको छ। आज म अलि फरक ठाउँमा छु किनभने यहाँ बसिसकेपछि अतिथि आउनुहुन्छ भन्ने तपाईँलाई थाहा छ। अग्रजदेखि अनुजसँग हामीले समान तरिकाले कुराकानी पनि गरिरहेका छौँ, तर विशेष आज रहनेछ प्रथम राष्ट्रिय काठे महोत्सव सुरु हुँदैछ टुँडिखेलमा र यहाँलाई पनि मैले अस्ति अस्ति पनि भनेको थिएँ सबैजनालाई चुलै निम्तो छ, टिकट फिरिरहेको छ र तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँ कार्यक्रममा उपस्थित जनाउन पनि सक्नुहुन्छ, आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। र को हुनुहुन्छ भनेर तपाईँलाई अलिकति उत्सुकता पनि लागेको छ होला। त्यही कुराकानी यही काठे महोत्सवको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्दछौँ। यति बेला परिचयतर्फ जान्छु म। अहिले राष्ट्रिय काठे महोत्सवको संयोजक हुनुहुन्छ नवराज ढुङ्गाना र त्यस्तै गरी काठे महोत्सवकै लोकसङ्गीततिरको संयोजन हुनुहुन्छ हाम्रो चन्द्रमणि गौतम हुनुहुन्छ। सञ्चारबाट आफ्नो आवाजको खेती गर्नुभएको छ, यति धेरै मान्छेहरूको लोकप्रिय हुनुहुन्छ। आज उहाँसँग म छु र एउटा लोकसङ्गीतकै खम्बा पनि भन्न चाहन्छु मैले, हाम्रो नवराज दाई हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्छु। नमस्कार यहाँलाई।
यहाँहरूलाई नमस्कार, यहाँलाई पनि।
रेडियो सञ्चारकर्मी एकदमै कुशल, यहाँको फ्यान ठुलो। तपाईँ सुरु गर्ने हो कि म सुरु गर्ने हो आज टेलिभिजन?
ठिक छ, आज अब यो लोकभाकामा आएका छौँ होइन।
हजुर
अब अरू बेलामा हामी बोलाउँथ्यौँ, त्यसपछि लिन्थ्यौँ भने आज अब कल्पनासँग सँगै रहेर अगाडि बढ्दा झन् छुट्टै मजा होइन।
हजुर हजुर,
सधैँ आफूले लिइरहनु भन्दा नि अरूलाई दिनु नि मजा आउँछ नि त, होइन र?
जहिले पनि आवाजबाट खेती गर्नुभएको छ होइन, धेरैजनाको गाउँ गाउँसम्म तपाईँको रेडियो सुन्नेहरूले कति त अहिले त हुन त फेसबुकबाट प्रत्यक्ष पनि देखिरहनु भएको छ, उहाँले भन्नुभएको छ ओहो यस्तो ह्यान्डसम हुनुहुँदो रहेछ पनि भन्नुभएको छ होला होइन।
एकदम खासै त्यस्तो ह्यान्डसम चाहिँ होइन, कल्पनाको लागि चाहिँ ह्यान्डसम लाग्यो जस्तो लाग्छ मलाई।
जस्तो आवाज छ त्यस्तै ह्यान्डसम हुनुहुन्छ भन्ने भएको छ होला। यता दाइत्वतर्फ जाउँ फेरि। राष्ट्रिय काठे महोत्सव होइन, संयोजक काठे महोत्सव संयोजक हुनुहुन्छ यहाँ,
प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 हजुर संयोजक।
कस्तो छ तयारी?
अब कार्यक्रम नजिकिँदै गर्दा अब हाम्रा तयारीहरू मोटामोटी 95 अथवा 95% कार्यक्रमको लागि पूर्ण तयारी समापन भइसकेको छ।
हजुर
अब हाम्रा कार्यक्रमको लागि पूर्व तयारीको लागि हाम्रो स्टेज रेडी छ, साउन्ड सिस्टम रेडी छ, स्टलहरू भटाभट स्टलहरू बुकिङ हुँदैछन्, प्रतियोगीहरू चाहिँ प्रतियोगिताको लागि आउने फर्महरू सबैले भरिरहनु भएको छ र सहयोगीदाताहरूले दिनुपर्ने सहयोगहरू चाहिँ आइसकेको छ। अब पूर्ण रूपमा हामी ठाउँदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर चाहिने उपकरणहरू सबै चिजहरू वस्तुहरूको हामी पूर्ण रूपमा तयारीका साथ छौँ। अब हामी मात्र 16 दिनदेखि यो 20 दिन, मोटामोटी 20 दिन होला बाँकी, त्यो 20 दिनको चाहिँ हामी यो 18-20 दिनको प्रतीक्षासम्म प्रति यो दिन चाहिँ कहिले आउँछ भनेर एकदम त्यसको चाहिँ प्रतीक्षा गरिरहेका छौँ।
हजुर, त्यो समग्र अहिले भन्दाखेरि तपाईँहरू कुराकानी गर्दाखेरि यो भेगे हिसाबले कलाकारहरू छुट्याउनु हुँदैन, यो हो काठे गीत हो यो भनेर छुट्याउनु हुँदैन भनिरहँदाखेरि यो महोत्सव गर्न लाग्नु भएको छ।
यो समग्रमा अलिकति बुझाउनै पर्छ। यो काठ भनेर भेग छुट्याएको होइन, यो काठ भनेको एउटा क्षेत्रको रूपमा चाहिँ एउटा जस्तो धौलागिरी, पोखरा विभिन्न नामकरण छ नि त आफ्नो क्षेत्रको।
हजुर हजुर
त्यो काठमाडौँ उपत्यका र आसपासको जिल्लालाई जुन एउटा काँठ क्षेत्र भनेर चाहिँ एउटा नामकरण छ, काठे भनेर चाहिँ जुन परिचित छ।
हजुर
यो विगत धेरै वर्ष अगाडि परापूर्वकालदेखि नै पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरण गर्ने क्रममा चाहिँ एउटा काँठ क्षेत्रको परिभाषा दिएर यो काठमाडौँ उपत्यका यो त्रिशुलीबाट यता उतापट्टि पूर्वमा चाहिँ फलानादेखि यता यो क्षेत्र काँठ क्षेत्र हो, यो काँठ क्षेत्रलाई चाहिँ मैले छुनु हुँदैन, त्यसलाई चाहिँ मिलाएर अगाडि बढ्नुपर्छ भनेर जुन परिभाषा दिनुभएको थियो यो क्षेत्रको, यो काठमाडौँ उपत्यका आसपासका भेगलाई काँठ क्षेत्र त्यतिदेखि नामाकरण गरिएको र पछिल्लो समयमा चाहिँ यहाँ सृजनशील क्रियाशील यो भेगमा जन्मिएर यो भेगमा चाहिँ क्रियाशील रहेका काठे कलाकारहरू जो आफ्नो क्षेत्रगत रूपमा वासस्थानको हिसाबले चाहिँ जुन परिभाषित र यहाँका समाजमा रहेका जुन मौलिक संस्कृतिहरूलाई चाहिँ एउटा गीत सङ्गीतको माध्यमद्वारा चाहिँ प्रस्तुति दिने, जुन यसमा चाहिँ तामाङ सेलो, अब हाम्रो लोक खैँजडी भजन, हसारे भाका र मौलिक हामीले गाउने परम्परागत लोकगीत र दोहोरी गीत, यी गीत सङ्गीतलाई चाहिँ अब नामाकरणको हिसाबले चाहिँ एउटा काठे भनेर चाहिँ विभाजन गरिएको छ।
हजुर
र समग्र रूपमा त्यो गीतको लागि मात्रै, त्यो चिनारीको लागि मात्रै होइन, हाम्रो मौलिक यो काठे भेगको आफ्नो रहनसहन, बोली वचन, मौलिक संस्कृति र विभिन्न भाषाभाषीको प्रस्तुतिलाई यो समग्र सबै क्षेत्रलाई समेटेर आयोजना गरिएको प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव।
महोत्सव।
हजुर।
र यहाँ सञ्चार संयोजक पनि हुनुहुन्छ होइन?
अवश्य पनि।
र विगत धेरै वर्षदेखि गीत सङ्गीतको बारेमा जति गीतहरू बजारमा ल्याउनुहुन्छ त्योभन्दा बेसिक मात्रामा नलेज तपाईँसँग पनि छ होइन यो गीत सङ्गीतको बारेमा। र विशेष गरेर काठे महोत्सव भनेर जुन सञ्चालन गरिएको छ, विगत वर्षदेखि तपाईँले गीतहरू पनि प्रस्तुत गर्दै आउनु भएको छ, सञ्चार क्षेत्रको भूमिका के छ जस्तो लाग्छ तपाईँलाई?
अवश्य पनि। अब हामी हरेक ठाउँमा हरेक संस्कृतिलाई उत्तिकै महत्त्व दिन्छौँ होइन, र विशेष गरी भौगोलिक रूपले हाम्रो नेपाल एकदम भूगोलको हिसाबले हेर्दाखेरि फरक छ होइन।
हजुर हजुर
तराईको संस्कृति फरक छ, हिमालको संस्कृति फरक छ, पहाडको संस्कृति फरक छ, काठको संस्कृति फरक छ। अब एकैछिनको लागि कल्पनाजी गण्डक क्षेत्र धौलागिरीतिर पर्नुभयो होइन भनेदेखि अब हामी चाहिँ काठ क्षेत्रको पऱ्यौँ र अलिकति भूगोलको हिसाबले गर्दाखेरि चाहिँ अलिकति लवजहरू फरक हुने होइन, र त्यो फरक भइसकेपछि अभियसली गीत सङ्गीतहरू पनि फरक त हुन्छ नै।
पर्यो।
तर हामीले कुनै पनि गीत सङ्गीतहरूलाई छुट्याउन खोजेको चाहिँ होइन भेगे रूपले, किनभने भेगे रूपमा त्यहाँ बोलिने ठेट भाषाहरू नि ती चाहिँ प्रमुख हुन् र तिनै भाषाहरू मार्फत गीत सङ्गीतहरू जन्म भएका हुन् होइन।
हुन्छ हजुर हजुर
त्यही अन्तर्गत अब हामी काठमा बसेका छौँ, काठमाडौँ भनेदेखि काठ आसपासका गीत सङ्गीतहरूको जुन खालको महोत्सव हुँदैछ यो त हामीलाई खुसीको कुरा हो नि होइन।
हजुर खुसीको कुरा।
अब भोलि आज काठ क्षेत्रले काठे महोत्सव गर्यो भने भोलि पूर्वेली गीत सङ्गीत गाउनेहरूले पूर्वेली गीत सङ्गीतको महोत्सव गरून् न होइन।
हजुर
धौलागिरी गण्डकतिर बन्नेले आफ्नो चाहिँ ती खालका गीत सङ्गीतहरूको चाहिँ आयोजना गर्न सकिने भयो। मध्यपश्चिमतिरकाले मध्यपश्चिमका गीत सङ्गीतहरू त्यहाँ विशेष गरी टप्पाहरू छ, त्यहाँ चाहिँ सिँगारूहरूको आफ्नो छुट्टै पहिचान छ होइन।
पहिचान छ।
धौलागिरीतिर गयो यतातिर चाहिँ सालाइजोहरूको छुट्टै खालको छ भने सुदूरपश्चिमतिर गयो भने देउडा गीत सङ्गीतहरू छ हो। त्यसैले सबै खालका गीत सङ्गीतहरूको चाहिँ एउटा महोत्सव हुनुपर्छ। अब काठ क्षेत्रले चाहिँ यसको सुरुवात गरिसकेको छ र यसको लागि चाहिँ हामी सञ्चारकर्मी साथीहरू चाहिँ एकबद्ध भएर एक ढिक्का भएर यो कार्यक्रमलाई सफल पार्नको लागि चाहिँ लाग्नुपर्छ। र आज काठे महोत्सव भयो होइन, भोलि अर्को कुनै महोत्सव भयो भने पनि हामी सञ्चारकर्मबाट भूमिका खेल्ने साथीहरू चाहिँ निरन्तर हरेक उसमा चाहिँ भूमिका खेल्न सक्छौँ भनेर यो पहिलो काम काठेले जुन सुरु गरेको छ यसको लागि चाहिँ हामी एकदम दिलो ज्यान लगाएर चाहिँ हामी सबै सञ्चारकर्मी साथीहरू लागेका छौँ।
भयो।
र कुरा आयो अब विशेष गरी हरेक कुराहरूमा यात्रा गरिरहँदा कार्यक्रम सम्पन्न गर्नको लागि विभिन्न समितिहरू गठन हुन्छ। त्यही अन्तर्गत अब मलाई काठ क्षेत्रका कलाकार साथीहरूको एउटा काठे महोत्सव एउटा डिआर मुभिजले चाहिँ मलाई एउटा चाहिँ संसारको संयोजकको जिम्मेवारी दिएको छ र यो पुरा गर्न कै सिलसिलामा आज कल्पनाजीसँग भेट भएको छ। त्यस्तो छ।
त्यो विशेष गरी गाउँ गाउँतिर पुर्याउने आवाजबाट गाउँ गाउँ पुर्याउने तपाईँ नम्बर 1 हुनुहुन्छ होइन सञ्चारको माध्यमबाट। कि जुन बेला हामी रेडियोमा प्रोग्राम चलाउँदै गर्दा पनि काठ क्षेत्रको गीतहरू हामी कम सुनिन्थ्यो होइन, त्यो त्यहाँसम्म हामी पुर्याउन सकिन्थेन।
अब
तर पश्चिम धौलागिरीकै साइडको म भए पनि सबसे माया मैले काठ क्षेत्रको लागि मैले पनि माया गरिरहेको छु।
अवश्य पनि, अवश्य पनि हो। यसै सिलसिलामा मैले कुरा जोड्न चाहेँ। हिजोको दिनहरूमा जब मेरो बेला थियो, म रेडियोमा प्रवेश गर्दै थिएँ, 60-61को कुरा म यतिखेर जोड्न चाहन्छु। र अलिकति अब हाम्रो मानसपटलमा ग्रामीण बस्तीमै रहिरहँदा म चाहिँ काभ्रे प्लाङचोकमा जन्मिएको मान्छे र त्यहाँ चाहिँ विशेष गरी काठी गीत सङ्गीतहरू नि धेरै गुन्जने, आमाहरू घाँस काट्न जाँदाखेरि पनि घुम्तीनिर लेट भयो जस्ता खालका गीतहरू गाइरहने होइन।
हजुर
र हामीलाई चाहिँ प्रभाव कस्तो भइदियो भने त्यही प्रभाव भयो, किनभने माथिल्ला घरको दिदीले पनि त्यस्तै खालका गीत गाउनुहुन्थ्यो, तल्ला घरको काकीले पनि त्यस्तै खालको गीत गाउनुहुन्थ्यो होइन।
प्रभाव भयो।
अनि आफूसँगैका साथीहरूले पनि त्यस्तै खालका गीतहरू गुनगुनाइरहन्थे नि त। त्यो गुनगुनाइरहँदाखेरि हामीलाई त्यो एउटा छाप त भयो।
सँगसँगै हामी रेडियोमा प्रवेश गर्दा अथवा रेडियो नेपालबाट एफएमहरूबाट गीत सुन्दा चाहिँ त्यो बेलामा धेरै काठे गीत सङ्गीतहरू पनि बज्थे र त्यो बेलामा पश्चिमका साथीहरूले पनि काठे गीत सङ्गीतहरू गाएको हामीले धेरै पाउन सक्छौँ र इतिहास पल्टाउँदै खोज्दै जाँदाखेरि त्यो कालखण्डमा चाहिँ हामीले काठे गीत सङ्गीतहरूको बाहुल्यता पाउँछौँ।
बस्थे।
र यसरी गीत सङ्गीतहरू जुन अहिले पश्चिमका गीत सङ्गीत हामी दोहोरी गीत भन्छौँ, समग्रमा दोहोरी भन्ने बित्तिकै सबै खालका गीत सङ्गीतहरू परे र विशेष गरी अलिकति बाहुल्यताको हिसाबमा आज पश्चिमतिर गाउने गीतहरू कलाकार साथीहरूको धेरै बजारमा आउन थाल्यो।
हजुर
त्यो आइसकेपछि जुन गीत सङ्गीतहरू सङ्ख्यात्मक रूपमा बढी आउँछन् सञ्चार माध्यममा पनि तिनै गीत सङ्गीतहरू गुन्जन्छन्।
हजुर
र म कुरा गर्दैछु त्यो बेलामा।
गुन्जन्छन्।
त्यो बेलामा जब म 60-61मा रेडियोमा प्रवेश गर्दै थिएँ, मैले धेरै रेडियोमा गीत प्रस्तुत गरेको भनेको नि काठे गीत सङ्गीतहरू हो, होइन?
काठे हो।
र त्यो बेला कलाकारसँग भेट हुने नि काठकै थियो, गीत सङ्गीतहरू रेडियोमा बज्ने पनि काठे थियो। र त्यो बेलामा रेडियोलाई स्थापित गराउनको लागि एफएमहरूलाई काठे गीत सङ्गीतहरूले नै हामीलाई पहिलो भूमिका दिएका थिए र हामीले पनि ती गीत सङ्गीतहरू स्थान दिएका थियौँ भने बिस्तारै अब होला एउटा समय आउँछ कार्यक्षेत्रका साथीहरूमा त्यो एउटा एकरूपता त्यो बेलामा हुन सकेन होला, अथवा अलिकति सुन्ने र हेर्ने साथीहरूको लागि चाहिँ, श्रोताहरूको लागि चाहिँ अब स्वाद फेर्नुपर्छ, हामीले सधैँ एउटै खालको सुन्यौँ भनेर अर्को खालको गीत सङ्गीतहरूको यता पनि गएको हुनसक्छ।
सकेन होला। हो। हजुर।
हो, त्यसपछि बिस्तारै बिस्तारै काठको गीत सङ्गीतहरू चाहिँ अलिक कम हुन थाल्यो र कम हुन थालिसकेपछि पश्चिमका गीत सङ्गीतहरूले एकरूपता भनौँ एउटा बाढी आउन थाल्यो, होइन?
हो।
त्यो हिसाबले पनि यसरी अगाडि बढेको जस्तो पाइन्छ।
सञ्चारमा लगभग लगभग 90% सञ्चार जुन कब्जा गर्नुभएको छ काठ क्षेत्रकैले कब्जा गर्नुभएको छ, तर गीत प्रस्तुत गर्दाखेरि बढी मात्रामा पश्चिमले बढी कब्जा गरिरहेछ, कारण के हो यो?
अब अलिकति कस्तो मैले प्रसङ्ग त्यो पनि जोडिसकेँ। हो, संसारमा धेरै साथीहरू काठकै हुनुहुन्छ।
हजुर।
हामी काठमाडौँमा बस्दा हेर्दाखेरि र एउटा देशको सङ्घीय राजधानी भएको हिसाबले पनि यहाँ सबैजना कर्म गर्नको लागि कोही पश्चिमबाट आउनु भएको छ, कोही पूर्वबाट आउनु भएको छ, कोही कहाँबाट आउनु भएको छ, होइन?
काठकै हुनुहुन्छ। हजुर हजुर।
सबै ठाउँको यहाँ भेट हुने एउटा चाहिँ थलो भयो।
थलो भयो।
र हामी काठमा बसिसकेपछि चाहिँ काठका गीत सञ्चारकर्मी साथीहरू धेरै छन्, तर सङ्ख्यात्मक रूपमा जुन गीत बढी आउँछ हामीले त्यही नै प्रस्तुत गर्ने हो नि त, होइन? र हाम्रो धर्म के हो भने हामीले भनेका छौँ गीत सङ्गीतको कुनै पनि जात र धर्म छैन, हुँदैन पनि।
छैन, हुँदैन पनि।
र हामी जस्तो खालका गीत सङ्गीतहरू पाउँछौँ ती गीत सङ्गीतहरू चाहिँ हामी प्रस्तुत गर्छौँ। त्यही क्रममा अब बढी चाहिँ गीत सङ्गीतहरू पश्चिमका आएको अवस्थामा के प्रस्तुत गर्ने त भन्दाखेरि सधैँ एउटै गीत बजाएर पनि भएन र हामीले स्थान त सबैलाई दिनु पर्यो नि।
भएन। तर काठको पनि कम छैन होइन दाइ, दिनमा दुईटा तिनवटा गीतहरू आइरहेको हुन्छ पनि। तर यसो बजाउँदाखेरि सर हेर्दाखेरि हामीले यो अलिकति गाउँ साइडतिर बढी अझै भएर पश्चिम साइडतिर धौलागिरी साइडतिर काठका गीतहरू बढी पुर्याउन सकिया छैन कि? एउटा स्टेजकै कुरा गरौँ दाइसँग होइन, कम मात्रामा हामी स्टेजमा गएर यसरी हेऱ्यौँ भने पश्चिमीले ढपक्क ढाक्नु भएको छ, तपाईँहरूको पहुँच त्यहाँसम्म पुग्न नसक्नुको कारण के हो?
होइन, अब हामीले पहुँच नपुगेको होइन। विगतमा जस्तो चन्द्रमणि सरले जुन काँड क्षेत्रको गीत सङ्गीतको बारेमा चाहिँ आजभन्दा अब धेरै वर्ष अगाडिदेखि अब भौगोलिक रूपमा पनि केन्द्रीय राजधानी काठमाडौँमा भइरहँदा र सुरुवातीमा चाहिँ सञ्चारको माध्यम रेडियो नेपालको स्थापना हुँदा भौगोलिक रूपमा चाहिँ यहाँ काँड क्षेत्रको प्रतिनिधित्व हुने गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा पुराना स्रष्टा सर्जकहरूले गीत सङ्गीतहरू गाउनुहुन्थ्यो।
हजुर हजुर
अब जस्तो अहिलेका अब हाम्रा काँड क्षेत्रका हस्ती जस्तो कुमार बसन्त दाई अहिले चाहिँ हाम्रो धरोहर हुनुहुन्छ, जीवित हुनुहुन्छ, उहाँसँग पनि धेरै कुराहरू चाहिँ मैले चाहिँ सोधेको छु, बुझेको छु। त्यो कारण गर्दा उहाँ दाईहरू जस्ता अग्रजहरूले चाहिँ काँड क्षेत्रबाट चाहिँ गीत सङ्गीत प्रस्तुतिकरण दिँदा रेकर्ड गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको प्रतिनिधित्व गरेर गीत गाउनुहुन्थ्यो। र त्यो सँगसँगै जब 46-47 साल पछाडि बहुदलीय व्यवस्था आइसके पश्चात रेडियो नेपालको एकाधिकार तोडियो, एफएम स्टेसनहरू प्राइभेट सेक्टरबाट खुले, त्यतिखेर काँड क्षेत्रका गीत सङ्गीतहरू हाम्रा अग्रज जस्तो नवराज घोडासैनीका गीतहरू, त्यतिखेर घमेश दुलालका गीतहरू, शिवनारायण जोशीका गीतहरू होइन, 50देखि यो 60-62सम्म अनवरत रूपमा आए।
हजुर हजुर
64-65 सालदेखि चाहिँ अलिकति रूपमा चाहिँ जब अडियोको बजार व्यवस्थापन खस्कियो, जब हामी सिडीतिर गयौँ र डिजिटल बजारको चाहिँ सुरुवात भयो, त्यो पश्चात उहाँहरू चाहिँ निरन्तरता दिएर डिजिटल बजारसँग पनि जुझ्नु पर्थ्यो।
सुरु भएको
उहाँहरू डिजिटल बजारसँग चाहिँ जुझ्न सक्नु भएन, केही समय विश्राम लिनुभयो। तर हाम्रा गीत सङ्गीतहरू अहिले त्यतिखेरदेखि आएका हाम्रा मौलिक गीत सङ्गीतहरू बजारमा आउने क्रम चाहिँ रोकिएको छैन, आइराखेको छ।
रोकिएको छ,
तर हाम्रा गीत सङ्गीतहरू कोही कसै अन्य जिल्लाका अन्य भेगका साथीहरूले प्रतिनिधित्व गरी गाइदिनु भएको छ। तर के हो भने उहाँहरूले बोल्नु पर्थ्यो। यो मैले काँड क्षेत्रमा बसेर काँड क्षेत्रको हावापानी, रहनसहन, वातावरण, माटोसँग त्यहाँ चाहिँ त्यो माटोसँग भिजेर त्यो क्षेत्रको प्रतिनिधित्व हुने गरी चाहिँ मैले गाएको गीत, यो गीत चाहिँ मेरो फलानु क्षेत्रसँग सम्बन्धित गीत है भनेर बोलिदिनु पर्थ्यो।
हजुर।
त्यो कुराहरू उहाँहरूले बोल्न चाहनु भएको छैन। यो राष्ट्रिय काँठे लोकदोहोरी महोत्सवको उद्देश्य भनेको के हो भने एउटा हाम्रो काँठ क्षेत्रको कला र संस्कृति गौरवपूर्ण शान, हाम्रै संस्कृतिको संरक्षण गर्ने हाम्रो अभियान।
अभियान।
हामीले हाम्रो संस्कृति भनेको हाम्रो मौलिक परम्परागत संस्कृति भनेको र हाम्रो काँठ क्षेत्रको समग्र रूपमा चाहिँ हाम्रो भाषाभाषीदेखि लिएर बोलीचाली लवजदेखि लिएर खानपिनदेखि लिएर गीत सङ्गीत हरेक कुराहरूको चाहिँ यो है हाम्रो चिनारी भनौँ, यो मौलिक चिनारीको लागि आयोजित कार्यक्रम। र अब काँठ क्षेत्रको गीत सङ्गीत भनेको यो चाहिँ रहेछ है, काँठको मुख्य रस भनेको यो रहेछ भनेर अब यो जुन यसको चाहिँ परिकल्पना हाम्रो माधव थापाले गर्नुभयो, यसको चाहिँ कार्यक्रम जुन जिम्मेवारी लिएर चाहिँ हाम्रो काँठ क्षेत्रको चाहिँ एउटा अस्तित्व पहिचानको लागि डिआर मुभिज र प्रभावन जेको टिमले जुन एउटा उद्देश्यका साथ जिम्मेवारी बोधको लागि मलाई एउटा संयोजकको रूपमा चाहिँ अहिले जिम्मेवारी दिएको छ र यो सबै चिजको संरक्षणको लागि, सम्वर्धनको लागि, प्रवर्धनको लागि हामी एकजुट भएका छौँ।
हजुर।
र हामी गीत सङ्गीतका बारेमा, हाम्रो वेशभूषाका बारेमा, हाम्रा मौलिक कल्चर संस्कृतिको लागि विभिन्न हाम्रा कार्यक्रमको गतिविधिमा जोडिने क्रममा चाहिँ एउटा महत्त्वपूर्ण सञ्चार क्षेत्र पनि एउटा महत्त्वपूर्ण अभिन्न अङ्ग हो। काँठ क्षेत्रलाई हिजोका दिनमा जुन हिसाबले बोकेको थियो फेरि त्यही पुरानै अवस्थामा कसरी ल्याउन सकिन्छ भनेर पहिलो सञ्चार माध्यम हाम्रा सञ्चारका साथीहरूलाई हामीले एकरूपता बनाएका छौँ र सँगसँगै कलाकारहरू त एउटै स्टेजमा हुनुहुन्छ, सबै सञ्चारकर्मीहरूलाई पनि
एक ठाउँमा
एक ठाउँमा।
एउटै ठाउँ ल्याउँ भन्ने हाम्रो उद्देश्य हो। त्यो कारणले पनि आज हामी चन्द्रमणिजी र म सँगै
हजुर।
यहाँ सँगै भएका छौँ।
एकै छौँ।
सँगै भएका छौँ। अब यहाँ आइसकेपछि दाइको आवाजको गीत नसुन्ने त कुरै भएन, सुनिसकेपछि हामी भिडियो हेर्छौँ फेरि होइन।
हजुर,
अब दुवैजना के अरे एकदमै आदरणीय मेरो विशिष्ट व्यक्तित्व, मेरो सञ्चारको एकदमै उहाँबाट नै हामी प्रभावित भएको हो होइन। उहाँको आवाजले गर्दा नै आज हामी पनि उहाँकै कन्टिन्यू होइन।
धन्यवाद।
होइन, चन्द्रमणि भान्जा पनि धेरै मिठो गाउनुहुन्छ, चन्द्रमणिजीको स्वर सुनेको छु होइन, हामी
र हामी चाहिँ खास मामा भान्जा पनि हौँ है।
मलाई थाहा छ मलाई।
माम भान्जा भान्जाले धेरै मिठो गाउनुहुन्छ।
हजुर, भान्जाले छोपिदिनुहुन्छ नि त मामाले गाएको बेलामा।
अब मेरो अब होइन ठिक छ, म अब मेरो अलिकति यो धेरै वर्ष अगाडि, 2-4 वर्ष अगाडि आएको गीत एउटा टुक्का सुनाउँछु। अब ए आज भोलि हल्ला भो नानी काठमाडौँमा, काठमाडौँमा चलेन मनमानी जाउँ घुम्न दोलालघाट, धुली खेलमा गरौँला मनको बात, मौका मिले उतै काटौँला उतै रात।
हजुर
यति एउटा टोका सुनाएँ।
हुन्छ, एकैछिन साह्रै मिठो होइन।
आहा, साह्रै मिठो हो नि त।
मैले पहिला पहिला सुरुमा सुन्दाखेरि होइन, इभन मैले पाल्पाकै रेडियोमा पनि हामी कम मात्रामा गीतहरू बजाउँथ्यौँ।
हजुर,
जब काठमाडौँ छिरिसके पछाडि काठे गीतहरू अरू गीत सुन्दा काठे गीत सुन्दाखेरि यस्तो मजा आउँछ होइन, नाच्ने खालको त्यो बिरह
हो, त्यो नाच्ने खालको हुन्छ अलिकति होइन। अब अहिले त सबै खालका गीतहरू त्यस्तै आयो कल्पना होइन। अब अहिले त सबै खालको
होइन, काठे गीतको छुट्टै हुन्छ कि, जस्तो बिरहको कुराहरू भन्नु पर्यो भने पनि त्यहाँ कस्तो मजाले एकदमै रमाइलो तालले भनिरहनुहुन्छ।
रमाइलो तालले।
अब हामी भेगी हिसाबमा हामी एउटा काँठ क्षेत्रमा जन्मिसकेपछि अब निश्चित रूपमा पनि हाम्रो क्षेत्रको भेगको गीतलाई चाहिँ अलिकति प्रायोरिटी दिएर हामी सुन्छौँ होइन। तपाईँ सञ्चारकर्मीहरूको चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीका सबै कलाकारहरूसँग भेटघाट हुने र सबैलाई समान तरिकाले चाहिँ समावेश गराउनु पर्ने,
हो
हजुर।
अनि नसुनौँ भन्दाखेरि पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गीतहरू चाहिँ तपाईँहरूले सुन्नै पर्छ र प्रायोरिटी दिनै पर्छ। त्यो कारणले गर्दा पनि अब यो गीत सङ्गीतको बारेमा चाहिँ हामीलाई भन्दा पनि अब जस्तो 14-15 वर्ष 20 वर्षको अनुभव हाम्रो चन्द्रमणि सरलाई छ, त्यसै गरी अब कल्पना बहिनी अब यता धौलागिरी अञ्चलमा जन्मेर पनि अब हजुरलाई पनि अब काँठ क्षेत्र गीत सङ्गीतको बारेमा ज्ञान छ। तर हाम्रा गीत सङ्गीतहरू चाहिँ एक प्रकार चाहिँ के छ भने नबुझ्दाखेरि सुरुमा चाहिँ अलिकति कस्तो कस्तो, तर अलिअलि सामान्य सङ्गीतको ज्ञान भएको व्यक्तिलाई चाहिँ काठे गीत एकदम रमाइलो लाग्छ।
ज्ञान भइसकेपछि हो। एकछिन भिडियो हेर्छौँ दाइके, त्यसपछि फेरि म उहाँहरूसँग धेरै कुराकानी गर्छु।
हस्,
एकैछिन राख्छु यो मिठो लोकदोहोरी बाका दाइके आवाजमा रहेको हेरिहालौँ। हेरिहाल्नुभयो यो मिठो लोकदोहोरी बाका र आज उहाँसँगै हामी कुराकानी गरिरहेका छौँ र सञ्चारबाट आफ्नो आवाजको खेती गर्ने धेरैजनाले मन पार्नुहुन्छ। काठमाडौँको रेडियोहरूमा प्रोग्राम चलाउनु, काठमाडौँ मात्रै होइन, काठमाडौँ जताततै गाउँभरि छरिनु भएको छ। तर आज प्रत्यक्ष रूपमा आवाज सुनिरहँदाखेरि हुन त अहिले सामाजिक सञ्जालबाट नै कति उहाँलाई देखिरहनु भएको छ, तर कतिले देखिरहनु भएको छैन, रेडियोबाट देखिरहनु भएको छ। हाम्रो चन्द्रमणि गौतमजीलाई आज हो यस्तो राम्रो जस्तो आवाज रहेछ त्यस्तै मान्छे पनि रहेछ भन्नुभएको छ होला।
है,
र हाम्रो दाजु अग्रज दाजु हुनुहुन्छ, जस लोकसङ्गीतको एउटा खम्बा नै भन्न चाहन्छु म, उहाँसँग कुराकानी गरिरहेका छु। स्वागत छ फेरि यहाँलाई।
हजुर, धन्यवाद।
एकदम धन्यवाद छ।
सञ्चारको पुरा जिम्मा लिनु भएको छ यहाँले होइन, त्यसको पनि एउटा दायरा होला, केही होला, कसरी गर्न लाग्नु भएको छ यहाँ?
अवश्य पनि। अब विशेष गरी डिआर मुभिजले यो अहिलेको काठे महोत्सवको लागि चाहिँ विभिन्न उपसमितिहरू गठन गरेको छ।
हजुर हजुर
त्यही क्रममा म सञ्चार संयोजक भइरहँदा अब हाम्रो नेतृत्वमा, मेरो भन्दा नि हाम्रो नेतृत्वमा चाहिँ धेरै छन् सञ्चारकर्मी, विशेष गरी अब यहाँ पनि हुनुहुन्छ होइन, तपाईँ पनि पर्नुहुन्छ।
हजुर
सँगसँगै हामीले चाहिँ विशेष गरी अब सञ्चार संयोजक एउटा भइसकेपछि एउटा प्रचार प्रसारको संयोजक भनेर हामीले राजु
हजुर
बोहरा,
बोहरालाई जिम्मा दिएका छौँ।
हजुर
त्यस्तै गरी अर्को सञ्चारकर्मी पत्रकार कमल सरगम, जो चाहिँ सूचना अधिकारी रहनु भएको छ, हरेक खालका सूचनाहरू उहाँ मार्फत चाहिँ मिडियामा जाने गर्दछ।
हजुर
सँगसँगै अब अन्य धेरै साथीहरू हुनुहुन्छ। काठमाडौँमा जति साथीहरू सञ्चारको क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई हामीले समेट्ने एउटा प्रयास स्वरूप यो कार्यक्रम हामीले गरेका छौँ र लगभग अब सबै साथीहरूलाई समेट्ने मै छौँ र अब कति साथीहरू आउँदै हुनुहुन्छ, कति साथीहरू भर्खर जोडिनु भएको छ, यसरी नै यसलाई
हजुर हजुर हजुर। धेरै मेला महोत्सवहरू भइरहेको छ होइन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानबाट पनि धेरै मेला महोत्सव हुन्छ। तर त्यही सञ्चारको क्षेत्रबाट लगातार ननस्टप गीत बजाएर उहाँहरूलाई माया गर्ने मान्छेहरूलाई पनि कम खोजिएको छ। तर अहिले काठे महोत्सवमा सबैजनालाई समेटिया छ भन्नुभएको छ, यो त एउटा हाम्रो खुसीको कुरा पनि हो क्या।
होइन, यो हाम्रो लागि एकदम खुसीको कुरा हो र राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालले पनि विभिन्न कार्यक्रम गर्छ, तर अलिकति हिजोको भन्दा आज अलिकति सञ्चारकर्मी साथीहरूलाई चाहिँ अब नभए नि हुन्छ भन्ने खालको उहाँहरूमा त्यो एउटा घमण्डता आएको हो कि होइन।
हजुर हजुर हो हजुर,
तर हिजोको दिनदेखि आजसम्म अनवरत रूपमा निस्वार्थ रूपमा चाहिँ गीत सङ्गीतहरू प्रस्तुत गर्ने, उहाँहरूका गीत सङ्गीतलाई चाहिँ पहिलो प्राथमिकता राख्ने भनेको सञ्चारकर्मी साथीहरू नै हुन् होइन।
निस्वार्थ रूपमा हो, प्राथमिकता दिने सञ्चार हो।
र हिजोको दिनदेखि आजसम्म आइपुग्दा पनि सञ्चारका साथीहरूले खेलेको त्यो महत्त्वपूर्ण भूमिकालाई सायद बिर्सिन्छ कसैले भनेदेखि त्यो राम्रो सायद हुँदैन होला।
हजुर। तर यत्रो वर्षसम्म लगातार रूपमा गीत सङ्गीतहरू बजाइरहँदाखेरि होइन, म आफै पनि सञ्चारकर्मी भएर मैले कति वर्षदेखि जस रेडियो पश्चिमाञ्चलदेखि मैले अन्डर एसएलसीबाट जुन एसएलसी पछाडि नै गीत बजाउँदै आएँ, तर यहाँ आइसकेपछि पनि गीतहरू प्रस्तुत गरिरहँदाखेरि आजसम्म खोजिएको छैन।
रेडियोमै गीत बजाउनु भयो।
यहाँ यो मान्छेले यति गीत बजाउँछ, हाम्रो लागि गरेको छ भनेर मैले अहिलेसम्म त्यो।
त्यो यस्तो थियो, जस्तै अब कल्पनालाई अब सायद अहिले अलिकति यो हामीले हिजो अडियोको बजारदेखि नै यात्रा गऱ्यौँ होइन, त्यो 60-61कै कुरा गर्दा अब त्योभन्दा अगाडि त मलाई थाहा छैन।
हजुर हजुर
60-61 पछि लगभग 65-66सम्म क्यासेटहरू आउँथ्यो। त्यो बेलासम्म क्यासेटहरू आइरहँदाखेरि त्यो बेलामा एकदम चलेका क्यासेट सेन्टरहरू कै नाम लिनु पर्दा धौलागिरी क्यासेट सेन्टरले चाहिँ एक नम्बरको आफ्नो पकड बनाएको थियो।
हजुर धौलागिरी
त्यसपछि अलिकति आधुनिकहरूमा music.comहरू थियो, हिसारिया थियो, त्यसपछि कालिन्चो क्यासेट सेन्टर थियो, इन्द्रेणी थियो, धरहरा थियो, यस्तो धेरै थिए।
कालिन्चो थियो, इन्द्रेणी थियो, धरहरा थियो,
त्यो बेलामा चाहिँ कस्तो थियो भने हामी सञ्चारकर्मी साथीहरूलाई हेर्ने भूमिका एकदम फरक थियो र एउटा जुन खालको सम्मान दिनुपर्ने थियो ती बेलामा चाहिँ ती क्यासेट कम्पनी चलाउने दाजुहरूले चाहिँ त्यो खालको भूमिका, सञ्चारकर्मीको यस्तो खालको भूमिका नदिनुहुन्थ्यो र हामी पनि जान्थ्यौँ, एउटा छुट्टै खालको मजा हुन्थ्यो।
फरक थियो। बिचको पिरियड आयो।
त्यसपछि बिचको पिरियड जब यो डिजिटल बजार आयो, गीत 22 मिनटबाट लगभग 52 सेकेन्डमा झऱ्यो होइन, 52 सेकेन्डको त्यो CRBT PRBT
52 सेकेन्ड।
PRBT।
जब डिजिटल आयो, त्यसपछि त्यो डिजिटल बजार आइसकेपछि केही मात्रामा अब त्यो अडियो लगभग बिस्तारै बन्द हुँदै गयो र अलिअलि भिसिडीहरू चाहिँ आउने क्रम नै थियो होइन।
हजुर
भिसिडीहरू आउने क्रम थियो तर भिसिडीले मात्र पनि त्यो खालको एउटा चाहिँ दिँदैन थियो। तर बिस्तारै डिजिटल बजारमा CRBTमा चाहिँ गीतहरू चल्न थाले, त्यसमा पश्चिमका गीत सङ्गीतहरूको पहिलो बाहुल्यता रह्यो होइन।
हजुर बाहुल्यता
हामी पनि खुसी हुँदै गीत सङ्गीतहरू चाहिँ प्रस्तुत गर्थ्यौँ, त्यो बेलामा हामीलाई पनि आनन्द लाग्थ्यो र यसरी भइरहँदा त्यो बेलासम्म चाहिँ अलिकति गन्थे। तर अहिले पछिल्लो समय सायद यो सामाजिक सञ्जालहरू हरेक भएर आफैले चलाउने भएर होइन, अनलाइनहरू भएको हिसाबले पनि
सामाजिक सञ्जाल हो। अहिले लेख्न पनि स्ट्याटस के लेख्नुहुन्छ भने, राम्रो चलेको कलाकारहरूले पनि के लेख्नुहुन्छ भने अहिले पुरा विज्ञापन गर्ने भनेको सामाजिक सञ्जाल भयो, ल तपाईँहरूले सेयर गरिदिनुहोस्, न कि त्यही सञ्चारकर्मीलाई अहिलेसम्म मेरो गीत यहाँनिर बज्यो कि बजेन भनेर।
हो, म प्रसङ्ग त्यहीँ जोड्दै थिएँ। र अहिले कलाकार साथीहरूमा चाहिँ अब रेडियो नभए पनि हुन्छ, टेलिभिजन नभए हुन्छ, अब हामीलाई पत्र पत्रिका नभए पनि हुन्छ, अब हामी विकसित भइसक्यौँ, अब सामाजिक सञ्जालले सबै खालको चाहिँ फड्को मार्छ भन्ने उहाँहरूमा छ।
टेलिभिजन नभए पनि हुन्छ।
तर यो मलाई लाग्छ एउटा भ्रम मात्रै हो होइन।
भ्रम मात्रै हो।
हिजोको दिनदेखि हामी यात्रा गरिरहेका छौँ भने हाम्रो धरातल के हो, हाम्रो पृष्ठभूमि के हो भन्ने कुरा हामीले यदि बिर्स्यौँ भनेदेखि सायद त्यो अगाडि बढ्न सक्दैन कि जस्तो मलाई लाग्छ।
के हो?
र यति कुरा कल्पना चाहिँ भोलिको दिनहरूमा यसरी यो बगेको फ्लो त 12 वर्षमा फर्किन्छ भन्छन् होइन, अवश्य पनि त्यो दिन फेरि हाम्रो आउँछ भन्नेमा म चाहिँ आशावादी छु।
अवश्य पनि, अवश्य पनि। र यो महोत्सवमा खास क्याटेगोरी के छ? यो काठे महोत्सवमा काठे मात्रै गीत गाउने हो कि अरू गीतहरू पनि लाइभ दोहोरीमा गाउने कि के छ, कस्तो छ दाइ त्यहाँ?
अब यो एउटा नामैले पनि थाहा हुन्छ कि अब काँठे भनेको एउटा अहिले भेगी हिसाबले चाहिँ हाम्रो काठमाडौँ उपत्यकाका जुन 22-24वटा जिल्लामा गाइने भाकाहरू र त्यहाँभित्रको मौलिक गीत सङ्गीतलाई अहिले काँठे गीतको रूपमा हामीले परिभाषित गरेका छौँ र त्यही मौलिक माटोसँग, त्यही रहनसहन, त्यही माटोको प्रतिनिधित्व गरी विगतमा डिजिटल बजारमा चाहिँ अहिले असफल मानिएका तर मेलापातको मुखमा झुन्डिएका पुराना
हजुर हजुर हजुर
लोकप्रिय गीत,
लोकभाकाहरू, पुराना स्रष्टा सर्जकदेखि अहिले नयाँ चलेका नयाँ कलाकार भाइहरूको चाहिँ प्रतिनिधित्व हुने गरी हामीले चाहिँ मोटामोटी 80वटा भाका चाहिँ काँठ क्षेत्रका गीत सङ्गीतहरू भाका छनौट गरेका छौँ।
हजुर
र प्रस्तुतिको हिसाबमा चाहिँ यो प्रतियोगिता चाहिँ काँठे गीत सङ्गीतकै संरक्षणको लागि र प्रवर्धनको लागि भएको कारणले गर्दा अहिलेलाई हाम्रो यो काँठे लोकदोहोरी महोत्सवमा चाहिँ काँठ क्षेत्रकै स्रष्टा सर्जकहरूले गाउनुभएको र यही पेरिफेरीको प्रतिनिधित्व गर्ने भाकाहरूलाई सेलेक्सन गरेर भाग लिने क्रममा जोसुकैले पनि आएर भाग लिन पायो खुला रूपमा।
पाइयो,
पूर्व मेचीदेखि गाउनलाई चाहिँ काँठे गाउनु
तर गाउन चाहिँ काठे गाउनु पर्यो।
काठे गाउनु पर्यो।
पर्यो। यो विशुद्ध काँठ क्षेत्रको गीत सङ्गीत र यो काँठ क्षेत्रको मौलिक भौगोलिक वातावरणदेखि लिएर सबै चिजलाई प्रतिनिधित्व गर्ने चाहिँ अभियान भएको कारणले गर्दा यसमा प्रस्तुतिको हिसाबले चाहिँ काँठ क्षेत्रको भाकालाई मात्रै प्रस्तुतिकरण दिनु पर्यो। अझ हाम्रो यो प्रतियोगिता सँगसँगै जो हामीसँग चाहिँ हामीले आमन्त्रित गर्छौँ नि हाम्रा अन्य कलाकारहरूलाई, चलेका कलाकारहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका अरू कलाकारहरूलाई चाहिँ हामीले गेस्ट आर्टिस्टको रूपमा हामी बोलाउँछौँ।
हजुर
उहाँहरूलाई पनि हाम्रो अनुरोध के छ भने जस्तो चलेको गायिकामा टिका पुन हुनुहुन्छ, उहाँले काँठ क्षेत्रका धेरै गीत सङ्गीतहरू गाउनुभएको छ, मेरै गीत पनि गाउनुभएको छ।
हजुर गाउनु भएको छ।
अर्को पूर्णकला विशी हुनुहुन्छ, उहाँले पनि धेरै काँठे गीत गाउनुभएको छ, मेरो पनि गाउनुभएको छ।
पूर्ण कलाकार हो, उहाँले पनि गाउनु
अब यही कार्यक्रममा विष्णु माझीले गाउनुभएको छ।
विष्णुबाजीले पनि गाउनुभएको छ,
गाउनु भएको छ,
अब चलक रामजी खानले पनि काँठे गीत सङ्गीत गाउनुभएको छ, पशुपति शर्माले काँठे गीत सङ्गीत गाउनुभएको छ, बद्री पङ्गनीले काँठे गीत सङ्गीत
गाउनुभएको छ,
गाउनु भएको छ।
गाउनुभएको छ। तर उहाँहरूले गाएको गीतलाई अहिले यो काँठ क्षेत्रको प्रतिनिधि हुँदै गरी यो क्षेत्रको जो मौलिक गीत हो भन्ने कुरा कसैलाई थाहा छैन। त्यो चिज हामीले देखाउन खोजेको। त्यो कारणले गर्दा हाम्रा अन्य बहुचर्चित गायकलाई हामीले आमन्त्रण गर्छौँ, निमन्त्रणा गर्छौँ, उहाँहरूलाई अनुरोध के गर्छौँ भने तपाईँले यो हाम्रो काँठे गीत चाहिँ प्रस्तुति दिनुहोस् है। यो अहिले हाम्रो मौलिक यो काँठ क्षेत्रकै मौलिक संस्कृतिको लागि सम्वर्धनको लागि आयोजित कार्यक्रम भएको कारणले गर्दा हाम्रो यो कार्यक्रममा चाहिँ काँठे गीत सङ्गीतै प्रस्तुति गरिदिनुहोस्, यही क्षेत्रलाई चाहिँ समेटिएर चाहिँ आफ्नो कुरा
हजुर।
गाइदिनुहोस्।
गाइदिनुहोस् भनेर हामीले अनुरोध गर्ने हो।
तर प्रायः जसो दोहोरी जुन प्रतियोगिता हुन्छ र अधिकांश दोहोरी साजमा काठे गीतै प्रस्तुत हुन्छ होइन?
हजुर,
तर मेला महोत्सवमा यहाँको कलाकार नखोजिनु त ठुलो दुर्भाग्यको कुरा हो नि त।
होइन, अब हाम्रा कलाकारहरू पछि पर्नुमा अब यो भूगोलको हिसाबले पनि अब काठमाडौँ क्षेत्र अलिकति सानो भूगोल भए पनि यहाँ जनसङ्ख्याको बाहुल्यताको हिसाबले वासस्थानको हिसाबले यहाँ धेरैभन्दा धेरै मान्छेहरू क्षेत्रगत रूपमा भूगोल सानो भए पनि जनसङ्ख्याको हिसाबमा धेरै ठुलो जनसङ्ख्या रहेको क्षेत्र हो यो। त्यो कारणले गर्दा यो क्षेत्रमा चाहिँ अब केन्द्रीय सङ्घीय राजधानी काठमाडौँ भइरहँदा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न विधाका कलाकारहरूको यहाँ जमघट हुन्छ र मेला महोत्सव कार्यक्रमहरू यस्ता मेला महोत्सव दिएर ठुल्ठुला इभेन्ट्सहरू यहाँ नहुने होइन, हुन्छन्।
हजुर
तर हाम्रा गीत सङ्गीतका हाम्रा स्रष्टा सर्जकलाई स्थान दिएको भए, हाम्रो मौलिक सिर्जनाहरूको त्यहाँ प्रस्तुति भइदिएको भए, हाम्रो समग्र यो क्षेत्रको पनि प्रतिनिधित्व हुने गरी त्यो कार्यक्रम आयोजना भइदिएको भए हामीले यो कार्यक्रमको राख्नु अर्थ थिएन।
हजुर भइदिएको भए अर्थ
हाम्रा कलाकारहरू छाया परेको कारणले गर्दा, हाम्रै आँगनमा आएर प्रोग्राम गर्दा हाम्रा मौलिक संस्कृतिहरूलाई बिर्सिएको कारणले गर्दा यो कार्यक्रमको आयोजना गर्नु परेको, हजुर, बाध्य भएको हो।
गर्न बाध्य भइयो।
त्यो कारणले गर्दा अब अहिले यो हामीले यो कार्यक्रम आयोजना गरिरहँदा एउटा केन्द्रीय राजधानी सङ्घीय राजधानी काठमाडौँ, यो केन्द्रीय राजधानी काठमाडौँ भइरहँदा अब यो काठमाडौँबाट सुरुवात भएको यो अभियान पूर्वको कलाकारले आफ्नो पूर्वीय संस्कृति संरक्षणलाई पूर्वमा अभियान सुरु गर्छन्, त्यहाँ हामीले गएर त्यो कार्यक्रमलाई सफल पारिदिनुपर्छ होइन।
तर हजुर हो
पश्चिमाञ्चलले त्यही गर्ला, देउडालाई त्यही गर्ला। त्यो कारणले गर्दा अब एउटा यसले म्यासेज चाहिँ के दिन खोजेको हो भने जुन भेगमा गएर तपाईँले कार्यक्रम गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ भने त्यो भेगको स्थानीय कलाकारलाई पहिलो प्रायोरिटी दिनुहोस् है भन्ने अभियान हो यो।
हजुर हजुर हुन्छ, हामी फेरि एउटा गीत सुनौँ।
हजुर, हुन्छ, हस्।
फेरि गीत पनि देखाउनु पर्यो, यत्रो यस्तो मिठो मिठो गीतहरू बजाएर दिनु पर्यो।
हो त, मनोरञ्जन पनि दिनु पर्यो होइन।
हजुर, ठिक छ, बजाउनुहोस्।
एउटा गीत सुनौँ, त्यसपछि फेरि हामी ब्रेकतिर जान्छौँ।
हस् हस्।
तपाईँको आवाजमा सुनौँ एउटा, भान्जाले पनि साथ दिनु होला।
होइन, म पनि साथ दिन्छु।
यो पछिल्लो समयमा पूर्णकला विशीले र मैले गाएको गीत बुट्टे कुवा हे मेरी माया गैरी खेत निरैको भई बसौँला बर पिपल बिरैको, यो गीत।
कुन चाहिँ हो?
हजुर हुन्छ, एकैछिन हामी गीततर्फ जान्छौँ, त्यसपछि फेरि धेरै कुराकानी छ, कतै पनि नजानु होला।
अब यहाँहरू
आज एकदमै विशेष पनि हुँदैछ, किनभने तपाईँलाई चुलै निम्त पनि भनेको छु, टिकट पनि फ्री छ होइन,
हो,
हजुर
त्यो भएको कारणले गर्दाखेरि निःशुल्क
निःशुल्क प्रवेश, निःशुल्क
निःशुल्क,
प्रवेश निःशुल्क छ। कति पैसा तिरेर हो कति जाने पनि भन्ने जस्तो लाग्थ्यो होला, तर यो महोत्सवबाट तपाईँले फ्रीमा गरेर अर्को अर्कोचोटि पैसा तिरेरै जान पाए पनि हुन्थ्यो भन्ने पनि हुनसक्छ नि त अवश्य पनि।
हजुर
हो त।
त्यो भएको कारणले गर्दाखेरि हामीले 20सम्म यहाँलाई सम्पूर्ण परिवारलाई, एकजनालाई होइन, दुईजनालाई होइन, घरको सबैजनालाई तालै लगाएर आउनु होला।
फागुन 16 देखि 20 सम्म।
चुलै निम्तो पनि रहेको छ र गीत हेरिहालौँ एकैछिन।
चुले निमित्त हो
छोटो विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम हेर्दै हुनुहुन्छ लोकभाका रमाइलो टेलिभिजनद्वारा प्रत्यक्ष लाइभमा तपाईँसँग आज कुराकानी गरिरहेको छौँ। रमाइलो पनि भइरहेछ, यहाँ स्वागत छ यहाँलाई।
एकदम रमाइलो एचडीमा झनै रमाइलो भइरहेछ होइन?
रमाइलो एचडीमा धेरै रमाइलो पनि भइरहेछ र त्यही दिनको प्रतीक्षा पनि होइन,
हो त, हामी फागुन 16 को प्रतीक्षामा छौँ होइन?
फागुन 16को प्रतीक्षा।
फागुन 16 गते
भर्खर मात्रै टेलिभिजन हेर्नु भएको छ भने मैले अघि पनि भनेको छु, चुलै निम्तो पनि रहेको छ होइन।
हस् आइदिनुहोस्।
र जस काठे क्षेत्रका कुराहरू मात्रै त्यहाँ प्रस्तुत हुन्छ भन्नुभयो, झाँकी के केहरू पनि यहाँ संस्कृतिहरू के के प्रस्तुत हुन्छ त्यहाँ?
भने यस्तो। अब यो कार्यक्रम अब जो यसको परिकल्पना माधव थापा, त्यस
त्यो
हजुर
पछाडि यो कार्यक्रमलाई चाहिँ गरौँ भनेर चाहिँ डिआर मुभिजले आयोजना गर्यो।
हजुर
त्यसको हाम्रो प्रभावनजी र उहाँको सिङ्गो टिम छ, संयोजक म छु र विभिन्न हामीले यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्नको लागि हाम्रा मौलिक कला संस्कृतिहरूमा खानपिनका कुराहरू छन्, मौलिक त्यहाँका झाँकीहरूका कुरा छन्,
हजुर
बाजाका कुरा छन्, वेशभूषाका कुरा छन्, सबै छन्।
बाजाका कुरा छन् र ती वेशभूषाका कुरा छन्। ती सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी ऐतिहासिक मौलिक न हिजो कसैले गरे न भोलिका दिन गर्छु भन्दाखेरि पनि हामीले गरेको अहिलेको महोत्सवभन्दा चाहिँ राम्रो गर्ने गरी गर्नु पऱ्यो नि त। कपी गर्दाखेरि पनि राष्ट्रिय काठे लोकदोहोरी महोत्सवले चाहिँ एउटा सन्देश चाहिँ अब महोत्सव गर्दाखेरि ऊ आफ्ना आफन्तजनलाई, भाइ भारदारलाई चाप्लुसी गर्नेलाई स्टेज चढाउन मात्रै आयोजित होइन कि साँच्चै आफ्नो मौलिक प्रदर्शन पनि हुने हिसाबले चाहिँ आयोजना गर्ने हिसाबले एउटा पाठ सिकुन् भन्ने हिसाबले हामीले ऐतिहासिक कसरी बनाउन सकिन्छ र व्यापक रूपमा प्रचार प्रसार कसरी गर्न सकिन्छ, धेरैभन्दा धेरै दर्शक श्रोतालाई चाहिँ टुँडिखेलमा उपस्थिति गराएर टुँडिखेलमा त कसरी टुँडिखेलमा कसरी देखाउन सकिन्छ र टुँडिखेलमा मात्र देखाएर भएन, हाम्रो कला र संस्कृतिको यो कार्यक्रमको बारेमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कसरी जोड्ने र यो हाम्रो देशभरि नेपाल अधिराज्यभर मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जो जति हाम्रा नेपालीहरू चाहिँ परदेशमा हुनुहुन्छ उहाँलाई सुद्धा हाम्रो गीत सङ्गीतको बारेमा, हाम्रो मौलिकपनको बारेमा कसरी उहाँ पुर्याउने भनेर हामी त्यो अभियानमा छौँ।
हजुर अह अह हजुर
त्यो कारणले गर्दा पनि र जुन झाँकीको कुरा आएछ, विभिन्न कार्यक्रम सफल पार्नको लागि विभिन्न हाम्रा तयारीहरूको लागि हामीले उपसमितिहरू बनाएका छौँ।
हजुर
त्यसमा जस्तो अब हाम्रो व्यवस्थापक श्रवण कुमार मिश्र हुनुहुन्छ, समग्र कार्यक्रमको व्यवस्थापक, अब सङ्गीत यो संयोजन विष्णु तामाङ हुनुहुन्छ, अनि सांस्कृतिक संयोजक अमृत खाती हुनुहुन्छ, त्यसै गरी मञ्च व्यवस्थापनको लागि दीपक यात्री हुनुहुन्छ
संयोजन विष्णु तामाङ,
हजुर
होइन, अतिथि सत्कारलाई भीमसेन खतिवडा हुनुहुन्छ, सञ्चार संयोजन जस्तो चन्द्रमणिजी हुनुहुन्छ, त्यसै गरी अब सूचना अधिकारीको रूपमा चाहिँ कमल सरगम हुनुहुन्छ, हाम्रो चाहिँ त्यही सूचनाकै अन्तर्गत चाहिँ हाम्रो
हजुर
प्रचार प्रसार।
प्रचार प्रसार संयोजक हुन्छ राजु बोहरा हुनुहुन्छ, राजुजीले र चन्द्रमणिजीले र हाम्रो कमल सरगम भाइले अनलाइन मिडियादेखि लिएर टेलिभिजनदेखि लिएर एफएम स्टेसनका चाहिँ हाम्रा काँड क्षेत्रमा सम्बन्धित अब कार्यक्रम प्रस्तोताहरूलाई उहाँहरूको टिमले समेटेको छ। अमृत खातीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ चलेका आर्टिस्टहरूलाई चाहिँ त्यहाँ चाहिँ प्रस्तुतिलाई अमृत खाती खतिरिरहनु भएको छ। देशका चाहिँ यो कला संस्कृतिलाई माया गर्ने हाम्रा आमन्त्रित अतिथिहरू को को ल्याउने र यसलाई सर्वोत्कृष्ट कसरी बनाउनु र भीमसेन खतिवडा आफ्नो हिसाबले लागि परिरहनु भएको छ।
हजुर
अब खानपिनको लागि चाहिँ वेशभूषाको लागि त्यो खानपिन स्टल व्यवस्थापनलाई दीपक यात्रीले कसरी मौलिकता झल्काउने गरी स्टेजहरू चाहिँ निर्माण गर्ने, स्टलहरूको व्यवस्थापन गर्ने त्यो हाम्रो दीपक यात्री त्यता लागिरहनु भएको छ। र समग्र जुन हाम्रो 26वटा अहिले जिल्ला, पूर्वमा चाहिँ हाम्रो गोर्खादेखि के अरे पश्चिममा गोर्खादेखि
पश्चिममा
हजुर
पूर्वमा हामी चाहिँ ताप्लेजुङसम्म जोडिएका छौँ। जो 26वटा जिल्ला अहिलेसम्म हाम्रो चाहिँ नेटवर्किङ हिसाबले चाहिँ हामीले त्यहाँ प्रत्येक जिल्लाको संयोजक तोकेका छौँ र त्यो संयोजकको लागि रुद्र खत्री हाम्रो जुन रुद्र केसी चाहिँ जो जिल्लाको चाहिँ समन्वयको लागि संयोजक हुनुहुन्छ, उहाँ अहोरात्र चाहिँ विभिन्न जिल्लामा परिचालित भएर जिल्ला
रुद्र केसी संयोजक हुनुहुन्छ।
हजुर
संयोजकहरू गाउँ गाउँ पुग्नु भएको छ र
अब यसरी कल्पनाजीले बुझ्दा हुन्छ कि प्रत्येक जिल्लाहरू जुन मामाले भन्नुभयो
समग्र जिल्लाहरू।
हजुर
26वटा जिल्ला अहिले हामीसँग आबद्ध छन् भनेदेखि ती 26वटा जिल्लाका चाहिँ आफ्ना संस्कृति
हजुर,
संस्कृति।
होइन।
बस
संस्कृति।
अब काभ्रेबाट चाहिँ तामाङ सेलो आउन सक्छ, काठमाडौँको भक्तपुरबाट चाहिँ धिमे संस्कृति
हजुर
धिमे धिमे
नेवारी बाजा आउन सक्छ, नुवाकोटतिर चाहिँ स्याप्रुबेसी यतातिर साइडबाट तपाईँको घोडा नाचहरू आउन सक्छ।
त्यो घोडे नाचहरू
हजुर,
यो त्यही हो। अब आफ्नो ठाउँमा जे
मौलिक
प्रत्येक जिल्ला जिल्लामा संयोजक राख्नु भएको छ
प्रचलित छ
संयोजक राखेका छौँ र त्यो जिल्लाको प्रतिनिधि हुने
उहाँबाट।
उहाँ हो
गरी मौलिक झाँकी चाहिँ त्यो मौलिक झाँकी चाहिँ के छ त त्यहाँको पुरानो झाँकी, जस्तो गोर्खाबाट कुमारी नाच आउँदैछ, जस्तो अब उदाहरणको लागि अहिले हाम्रो गोर्खा यता पश्चिममा
हो काठमाडौँबाट कुमारी नाचको हामीले दिन सक्छौँ। गोर्खाबाट के आउँदैछ?
गोर्खामा चाहिँ त्यहाँ त्यो पृथ्वीनारायण शाहको पालामा त्यहाँ अहिले डुप्लिकेट पृथ्वीनारायण शाह र त्यो पृथ्वीनारायण शाहको झाँकी सँगसँगै ती पृथ्वीनारायण शाहका ती तल्लो तहका चाहिँ उनका चाहिँ ती भागी भारदारहरू सिपाहीहरू त्यो गाह्रो सहितको टिम आउँदैछ।
हजुर,
जस्तो त्यो ऐतिहासिक चाहिँ
भनेपछि त झनै एकदमै ऐतिहासिकै हुने भयो यो त, होइन?
ऐतिहासिक त्यो सङ्ग्रहालयमा गएर हामीले चाहिँ यस्ता थिए पृथ्वीनारायण शाह र ती भाइ उनले लगाउने पोसाक त्यस्तो थियो भन्दा हामीले त्यो सङ्ग्रहालयमा गएर गोर्खामा हेर्न सक्थ्यौँ। तर त्यो चिज अहिले काठमाडौँ बसेर गोर्खाबाट यो आउँदैछ भनेर माघ फागुन 16 गते हेर्न सक्छौँ।
हामी माघ 16 के अरे फागुनको 16 गते चाहिँ हेर्न सक्ने भयौँ कि
हजुर
अब जस्तो नुवाकोटकै कुरा गरौँ, नुवाकोटतिर रसुवामा चल्ने घोडा नाच छ। अब प्रत्यक्ष त्यो घोडा नाच हेर्न चाहिँ नुवाकोट गएर हेर्नु पर्थ्यो भने त्यो घोडा नाच चाहिँ काठमाडौँमै आएर टुँडिखेलमा हेर्न पाइन्छ।
काठमाडौँमा हेर्न पाउने भयो।
त्यो कारणले गर्दा अब ती चिजहरू जस्तो अब यता खोटाङबाट चाहिँ हाम्रो खोटाङ जिल्लाको चाहिँ संयोजक हाम्रो आशा लामा ज्ञानमाला हुनुहुन्छ,
त्यही हो लामा।
हजुर
उहाँले चाहिँ त्यहाँको त्यो चन्नी नाच ल्याउँदै हुनुहुन्छ खोटाङ जिल्लाको।
हजुर,
त्यो खोटाङको मौलिक चन्नी नाचको लागि त हामी खोटाङै पुग्नु पर्थ्यो भने त्यो मौलिक नाचको हामीले टुँडिखेलमा हेर्न पाउँछौँ। त्यो कारणले गर्दा समग्र रूपमा हाम्रो जस्तो माइतीघर मण्डलामा हाम्रो र्याली
दोहोरी गीत मात्रै कम्पिटिसन नभएर होइन, समग्र हामी संस्कृति पनि देखाउँदैछौँ
हो हो
देखाउँदैछौँ। हजुर
भन्ने कुरा पनि रह्यो।
एउटा सांस्कृतिक झाँकी सहित
हजुर हजुर सहितको
झाँकी सहित।
हामी प्रस्तुत भएर यो बिहान प्रभात फेरीबाट सुरु भएर
हजुर
हजुर,
हामी चाहिँ एउटा परिक्रमा गरेर चाहिँ सांस्कृतिक झाँकीसहित प्रदर्शन गरेर चाहिँ हामी टुँडिखेलमा गएर चाहिँ कार्यक्रम सुरुवात गर्नेछौँ।
नसकिने त केही रहेन रहेछ। यत्रो वर्ष पछाडि किन यो पहिले पनि त गर्न सकिन्थ्यो होला नि, होइन?
होइन, अब यो अग्रजहरूले होइन धेरै अगाडिदेखि नै गर्नुपर्ने थियो र यो अब समय आउनुपर्छ, जुर्नुपर्छ। एकजनाले मात्र आँटेर एकजनाको मात्र मन भएर पनि कार्यक्रम गर्न सकिँदैन, सबैको मन एउटै हुनु पर्यो।
सकिँदैन।
यो सबैलाई चाहिँ गरौँ गरौँ लागेको थियो। एउटा जो कर्ता हुन्छ नि मुली, त्यो मुलीको खाँचो थियो, जो प्रभावनजी र सिङ्गो डिआर मुभिजले त्यसको मुलीको रूपमा भूमिका खेल्यो गरौँ भन्दा,
हजुर,
अब हामीले साथमा साथ दियौँ।
जुन एउटा हामीले साथमा साथ दियौँ र त्यो जोड्ने क्रममा चाहिँ सबैलाई जोड्न सक्ने, मिडियासँग नि कहिले नचिडिएको, अग्रजलाई पनि चाहिँ एक चटकन अग्रजले हाने पनि हजुर भनेर ढोग्न सक्ने, अनुजलाई पनि माया गर्न सक्ने, त्यस्तो व्यक्तिको खाँचो भयो जो माधव साहबले प्रस्ताव गर्नुभयो, दाइ यो क्षेत्रको चाहिँ अहिलेलाई यो गर्नुपर्ने चाहिँ यससँग सामाजिक हकितको लागि खोलिएका, कलाकारहरूको संरक्षणको लागि, सम्वर्धनको लागि, मौलिक संस्कृतिलाई संरक्षणको लागि खोलिएका, जो म पनि जिम्मेवार संस्थामा छु, त्यो जिम्मेवार संस्थाको अहिले अब अहिलेलाई चाहिँ म न्युट्रल छु होइन, यो अभियान सम्पन्न ती संस्थाहरूले आयोजना गर्नु पऱ्यो र एउटा संस्थाको रूपमा चाहिँ त्यो आयोजना गरिरहँदा चाहिँ एउटा भेगलाई मात्र माया गर्ने, एउटा भेगको लागि मात्र कि फर्मेट बनाएर चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ सबै भेगलाई समेटेर कार्यक्रम गर्न सक्नु पर्थ्यो।
हजुर हजुर
त्यो कारणले गर्दा पनि अहिले व्यक्तिगत तौरबाट चाहिँ एउटा त्यो संजोग आयो, जो संजोग आइसकेपछि अब धेरै अगाडि गर्दै गए राम्रो हुन्थ्यो, ढिलो समयमा आएर सुरुवाती भएको छ, अब जे हुन्छ राम्रो हुन्छ।
हजुर, हुन्थ्यो, राम्रै हुन्छ, राम्रो हुन्छ।
हजुर
यहाँ काठमाडौँबाट टुँडिखेलबाट स्टार्ट गरेर सुरु गरियो टुँडिखेलबाट, अब यही काठे महोत्सव हामी बुटोलतिर गर्न पायौँ भने सपोज धौलागिरी साइड, अरू अरू साइडतिर, मध्यपश्चिमतिर होइन, नेपालगञ्जतिर अभियान के छ यहाँको?
होइन, अब यो काठे गीत सङ्गीतको प्रचार प्रसार त हामीले नगरे कसले गर्ने?
हजुर,
हाम्रा गीत सङ्गीतहरू जस्तो अहिले हामी काठमाडौँमा बसेर हाम्रो पश्चिमाञ्चलको दार्चुलामा हाम्रा गीत सङ्गीतहरूलाई कसरी पुर्याउने भन्दा हामी अभियानमा छौँ भने भोलिका दिन यस्ता मेला महोत्सवहरू जस्तो काठे लोकदोहोरी महोत्सव अहिले हामीले सफलतापूर्वक काठमाडौँमा सम्पन्न गरिरहँदा अर्को साल काठे लोकदोहोरी महोत्सव पोखरा भन्न हुँदैन भन्न सकिँदैन, हुनसक्छ।
पोखरा। हजुर, दोस्रो महोत्सव पोखरामा गर्न सकियो भने पनि होइन?
हाम्रा गीत सङ्गीतहरू सकिन्छ, सकिन नसकिनु, एउटा हामीसँग आत्मविश्वास हुनु पऱ्यो। जस्तो मिडियाहरूले अहिले हाम्रो साथ दिइरहनु भएको छ, ती मिडियाहरूलाई चाहिँ नचिरियाकन भोलिका दिनमा पनि हामीले अर्को वर्ष कार्यक्रममा पनि सहयात्रा गर्ने हामीले वातावरण सिर्जना गर्नु पऱ्यो। त्यो कारणले गर्दा एउटा टिमवर्कले गर्ने काम हामीले यहाँको हाम्रो कला संस्कृतिलाई जान्छन् नि त, विदेशमा चाहिँ ठुलो सांस्कृतिक टिम गएर चाहिँ हाम्रो नेपालको प्रतिनिधित्व हुने गरी विदेशमा गएर हाम्रो विदेशी अरू राष्ट्रहरू सँगसँगै प्रतिनिधित्व गरेर चाहिँ हाम्रा कला संस्कृतिहरू हामी विदेशसम्म त लगेर देखाउन सक्छौँ भने हाम्रै यही देशमा अर्को भेगमा अर्को क्षेत्रमा लगेर हाम्रा मौलिक संस्कृतिहरू प्रदर्शन गर्न नसक्ने भन्ने कुरो होइन।
नसकिन।
जस्तो गोर्खाबाट अहिले हामीले काठमाडौँ ल्याउन सक्यौँ, ताप्लेजुङको चाहिँ ऐतिहासिक संस्कृति, त्यहाँको मौलिक चाहिँ झाँकी हामीले काठमाडौँ उतार्न सक्यौँ भने यिनै चिजहरू लिएर गएर पोखरामा महोत्सव गर्न नसकिने भन्ने कुरो होइन, गर्न सकिन्छ।
सकिन्छ। अवश्य पनि।
हजुर।
कार्यक्रमको एकदम नितान्त अन्त्यतर्फ आइसक्यौँ होइन?
एकदम।
आवाज रेडियोबाट सुनेको आज टेलिभिजनबाटै सुनौँ न।
अब होइन, आवाज त बोलिरहेको छौँ हामी होइन, कल्पना जस्तै
होइन, प्रोग्राम सुरु गरेको यसो सुनिहाल्नु टेलिभिजनबाट।
ए प्रोग्राम सुरु गर्ने भनेको मैले भनेपछि मैले प्रोग्राम चलाउनु पर्यो है।
हजुर, सधैँ रेडियोमा मात्रै सुनेको होइन, तपाईँको आवाज सुनेको आज यस्तो राम्रो हाल्छ मान्छेले।
त्यही त, ठिक छ। म के भएको छ त, म चाहिँ कल्पनालाई स्वागत गरौँला नि, के फरक पर्छ र होइन। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रमाइलो एचडी टेलिभिजन र आज प्रस्तुता म चन्द्रमणि रहेको छु र मेरो साथमा आज अतिथि हुनुहुन्छ सुमधुर स्वरकी धनी, एकदम मिठो आवाजकी धनी कल्पना रेग्मी हुनुहुन्छ। यहाँलाई स्वागत छ। होइन, मैले चलाउने यो मैले जानेको, हामीले यतिखेर टेलिभिजनबाट पनि यसरी स्वागत गऱ्यौँ।
हजुर, किनभने तपाईँको आवाज धेरै ठाउँमा सुन्नु भएको छ, गाउँ गाउँतिर हाम्रो टेलिभिजन पनि विशेष गरेर गाउँ गाउँमा ग्रामीण बस्तीमै बढी लोकप्रिय छ, किनभने सधैँ सधैँ आवाज सुनिरहेको सामाजिक सञ्जालमा हुनुहुन्छ भने त फेस पनि देखिरहनु भएको थियो होइन?
हो, ग्रामीण बस्तीमै लोकप्रिय छ अझै। अवश्य पनि हो। म यतिखेर आग्रह पनि गर्न चाहन्छु, तपाईँ रमाइलो एचडी टिभीलाई ग्रामीण बस्तीमा हेरिरहनु भएको छ र अन्य समयमा रेडियोमा चन्द्रमणिलाई सुनिरहनु भएको थियो भने एकदम रमाइलो एचडीलाई चाहिँ एकदम माया गरिदिनुहोस् है।
सुनिरहनु भएको थियो।
मेरा आम श्रोता र दर्शकलाई म जानकारी गराउन चाहन्छु
किनभने कस्तो हुनुहुन्न रहेछ भन्ने हुन्छ नि त, र ए हो यस्तो हुनुहुन्न रहेछ भनेर आज देखिरहनु भएको छ, त्यही भएर कार्यक्रम चलाइदिनुहोस् भनेर भनेको हो मैले।
है। कस्तो रमाइलो पनि लागिरहेछ आज होइन।
होइन, म पनि यो क्षणमा चाहिँ म जतिको भाग्यमानी कोही पनि छैन होला।
हजुर
यो काठे लोकदोहोरी महोत्सवले मलाई यति ठुलो स्थान दियो र मैले चाहिँ आज गर्व गर्न थालेँ। हिजोका दिन नयाँदेखि अग्रजदेखि अनुसम्म स्रष्टा सर्जकलाई चाहिँ इन्टरभ्यू लिने व्यक्तिसँग चाहिँ आज म एउटा गेस्टको रूपमा चाहिँ जुन रमाइलो एचडीमा आउने अवसर पाएँ, यो संजोग यो फर्स्ट टाइम होला, यो
हजुर,
हो, यो हाम्रो
पहिलोचोटि होला होइन।
सँगै
अन्तर्वार्ता दिएको चाहिँ हामीले सँगै पहिलोचोटि होला।
अन्तर्वार्ता सँगै अब भान्जाले बोलाउँदा लिनुभयो, तर
मैले धेरै अन्तर्वार्ता दिएँ होइन,
हो,
यसरी अन्तर्वार्ता चाहिँ भान्जाले दिनुभएको पनि पहिलो होला र एउटा स्रष्टा सर्जक र एउटा सञ्चारकर्मीलाई सँगै राखेर मिडियाले लिएको यो
हजुर,
होला, त्यो पनि
पहिलो हो।
पहिलो
त्यसको लागि कल्पना
हुनसक्छ।
अवश्य पनि
बहिनीलाई चाहिँ धेरै आभार प्रकट गर्न चाहन्छौँ र रमाइलो
एकदम हामी आभार प्रकट गर्न चाहन्छौँ, रमाइलो एचडीलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूले समय दिनुभएको छ होइन, रेडियोमा मात्र गुन्जने आवाजलाई आज टेलिभिजन सेटमा पुर्याउनको लागि साथ दिनुभएको छ।
हो। होइन, आवाजको पनि कति धेरै क्रेजी हुनुहुन्छ मान्छे होइन? हामीले रेडियो सुन्दै हजुरलाई म काठमाडौँ म वहीँ बस्दाखेरि पनि कस्तो हुनुहुन्छ होला, उहाँ देख्न पाए हुन्थ्यो भन्ने। अहिले त सामाजिक सञ्जालमा यसो सर्च गरेर हेर्नु भने देखिहालिन्छ, तर सामाजिक सञ्जाल नचलाउने मान्छेहरू पनि अहिले हेरिरहनु
अहिले त सजिलो छ।
गाह्रो छ।
भएको छ।
हो
हजुर
हजुरआमाले चलाउनु हुँदैन, हजुरबाले चलाउनु हुँदैन, भाउजूले चलाउनु हुन्न, दिदीले चलाउनु हुँदैन होला होइन?
हो त, हो त,
जुन कि नेटै नभएको ठाउँमा पनि टेलिभिजन हेर्नु भएको छ, उहाँबाट तपाईँलाई देख्नुभयो, दाइको आवाज सुनिरहने मान्छेले आज खुसी हुनुभएको छ होइन?
अवश्य पनि। हो त,
हजुर,
एकदमै धेरै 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 धन्यवाद। अमूल्य समय यति दौडधुप पसिना आइरहेछ दाइलाई अहिले
हो त,
होइन, पसिना पसिना त अब
पनि कुराकानी गर्दाखेरि
उहाँको त एकदम बानी नै हो पसिना आउने होइन।
यहाँ
होइन, कामको प्रेसर पनि भएर होला होइन?
होइन, त्यस्तो कामको प्रेसर होइन। अब यहाँ जुन हिसाबले दौडिनु पर्ने छ, अब समयमा सबैतिर चाहिँ जानुपर्ने, सबैको चित्त बुझाउनु पर्ने बेला हो। कोहीसँग रिस राग लिएर होइन कसैलाई चाहिँ छुटाउने, कसैलाई लाखा, कसैलाई पाखा गर्ने बेला होइन। त्यो कारणले गर्दा भनेको समयमा बोलाएको ठाउँमा सबै ठाउँ जानुपर्छ र सबैलाई रिझाएर हाम्रो जुन एउटा अभियान छ, त्यो अभियान जुन मिसन छ त्यो मिसन पुरा गर्नु छ।
हजुर
र हाम्रो मिसन धेरै दिन बाँकी छैन, अब 17-18 दिन बाँकी छ
हजुर,
मात्र बाँकी छ,
मात्र। 17-18 दिन पछाडि हाम्रो भेट अब टुँडिखेलमा फागुन 16।
टुँडिखेलमा हुनेछ
घरमा जानु भएको छ भने पनि घरमा माइत जानु भएको छ भने घर फर्किनुहोस् होइन?
हजुर अवश्य।
अवश्य पनि,
एकैछिन घरमै हुनुहुन्छ भने पनि माइत आउनुहोस्, माइत हुनुहुन्छ भने पनि घरमा फर्किनुहोस् र सम्पूर्ण मिलेर यो चाहिँ सफल पनि बनाउनुपर्छ होइन?
अवश्य पनि। र सम्पूर्ण हामी यही भन्न चाहन्छौँ, अब फागुन 16 आउँदैछ। जति साथीहरू जो जहाँबाट सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ, यही फागुनको 16देखि 20 गतेसम्म विभिन्न सञ्चारकर्मीहरूको साथमा भव्यताको साथमा सञ्चालन हुने राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 आउनुहोस्, प्रवेश निःशुल्क छ र हामीलाई यो मौका दिनुभयो होइन कल्पनाजी, रमाइलो एचडी टिभीलाई हामी एकदम मनैदेखि आभार प्रकट गर्न चाहन्छौँ।
रमाइलो टिभी।
धेरै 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 धन्यवाद यहाँलाई पनि।
धन्यवाद छ। हस्।
कार्यक्रमको नितान्त अन्त्यतर्फ आइसकेका छौँ। अझै पनि उहाँसँग कति धेरै कुराकानी गर्ने मन रहेको थियो, तर के गर्नु, समय सकिसकेको छ। यो समयभित्रै हामीलाई कुराकानी गर्नुपर्ने भएको कारणले गर्दा पनि, तर ठिकै छ, फेरि अर्को अवसर जुट्छ, दोस्रो महोत्सव आएछ भने फेरि यसै कुराकानी गरौँ न। बिचमा हाम्रो चन्द्रमणिजीले पनि गीतहरू ल्याइरहनु भएको हुन्छ, दाइले ल्याइरहनु भएको हुन्छ। यो अवसर जुट्यो भने फेरि पनि कुराकानी गर्नेछौँ। यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि तपाईँलाई सम्पूर्णलाई चुलै निम्तो कार्यक्रममा उपस्थित भइदिनु होला भन्दै रमाइलो टेलिभिजनबाट म कल्पना पनि छुटिन्छु। नमस्ते। तपाईँ जहाँ हुनुहुन्छ हेर्दै गर्नुहोला।